अनुभव लिइरहनुभएका एकदम अनुभवी व्यक्तित्वहरूको माझमा हामीहरू होली र फागु पर्वलाई भव्यताका साथ मनाइरहेका छौँ। लाइभलाई हाँसिरहनु भएको छ।
भएन, त्यसले बिथालिदियो के। बरु दुई फेरा हाने हुन्छ कि बरु। भएन।
यस ठुला पोखरामा चलिरहेको भव्य होली विशेष नाच गानमा हामी रहेका छौँ र तपाईँहरू जहाँ जहाँबाट यस भव्य होली कार्यक्रमलाई हेरिराख्नु भएको छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। र ठुला पोखरामा विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि हामीहरू ल अर्को भजने टोली ल ठुला पोखरा साबिकको ठुला पोखरा वार्ड नम्बर 4 को होली टोली यहाँ भर्खर समावेश भएको छ र अझ हाम्रो यो कार्यक्रम अझ भव्यताका साथ अगाडि बढ्ने छ। र विगतका वर्षहरूमा भन्दा यस वर्ष युवाहरूको सक्रिय सहभागिताबाट यो होली विशेष कार्यक्रमहरू हामीहरू यहाँ प्रत्यक्ष रूपमा देखाइरहेका छौँ र निकै नै रमाइलो भइरहेको छ। यता यता यता। र हामीहरू अर्को साइडबाट लाइभ देखाउन गइरहेका छौँ। यताबाट यताबाट यहाँबाट। र यस होली विशेष कार्यक्रममा दर्शकहरूको उपस्थिति बढ्दै गइरहेको छ र हामीहरू यहाँ सेल्फी मोडमा आएको छ, यसलाई हामीले र।
मधु सरलाई दिनु होला मोबाइल। बाजा बजाउने लगाएका छन्, बाजा बजाउनेले पनि।
र यस होलीको कार्यक्रम आज यस ठुला पोखरामा भव्यताका साथ चलिरहेको छ र हाम्रो मधु पाण्डे फेसबुक पेजबाट हामीहरू तपाईँहरूलाई यस लाइभ कार्यक्रमलाई प्रत्यक्ष रूपमा जहाँ जहाँ बस्नुभएको छ सबैलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ र यहाँ उपस्थित हुने क्रम निकै नै बढ्दै गइरहेको छ र निकै नै मनोरञ्जन छ। यो हाम्रो पोहोर पोखराले अझ भव्य देखियो, मैले यस वर्ष चाहिँ के कस्तो लाग्यो?
एकदमै अहिले मान्छेको उपस्थिति एकदमै बढेको छ, रमाइलो भएको छ। हामीलाई पुरानै ठुला पोखरामा फर्के जस्तो महसुस भएको छ।
विशेष गरी युवाहरूको जमघट देखिन्छ आज यस होइन नाचलाई निकै नै रमाइलो
मान्छेहरू आउने क्रम जारी छ।
जतिवटा खैँचडी बजाए नि बाजो नबजेसम्म त रङ्गै आउने होइन। खैँचडीको 10वटा भए पनि बाजो नबजेसम्म आउने होइन।
एउटा बाजाले काम गर्छ फेरि।
एउटा बाजा भेट्यो भने मदिरा चाहिँदो रहेछ झमझमलाई होइन।